भ्रष्टचारीलाई त खुलेआम लगेर टुडिखेलमा लगेर फाँसी दिनुपर्छ, बुझ्नु। सिधै भन्छन् काङ्ग्रेसले जुत्ता कल कारखाना बेचेर खायो, अनि तिनीहरूकै पछि लाग्ने। अब अलिबारमा तपाईँहरूको छोरी बुहारीको शरीरबाट छाला उतारेर नि चप्पल लाउँछन् क्या।
ए हाम्रो नानाको डान्स। आम्मामा अध्यक्षज्यू अझै गर्दै हुनुहुन्छ हौ धमाधम यहाँ। थाक्नु भएको छैन अध्यक्षज्यू? थाकिसक्नुभयो? अब त निकै भोको पनि लाग्यो जस्तो गर्छ अध्यक्षज्यू। व्रत हो आज। हाम्रो दाजुलाई कस्तो भइरहेछ होला आज?
एकदम रमाइलो, एकदम खुसी लागिरहेको छ।
श्रमदानमा कतिको गाह्रो हुँदो रहेछ दाजु?
हजुर, एकदम सजिलो, एकदम रमाइलो, होइन?
श्रमदानमा कतिको गाह्रो हुँदो रहेछ? रमाइलो हुँदो रहेछ है।
मनलाई झन् गरौँ गरौँ लाग्ने।
नयाँ मान्छेसँग साथी हुने मौका पनि मिल्दो रहेछ होइन?
हो, एकदमै
एकदमै है। अहिले खुसी हुनुहुन्छ त्यो पनि। ल
एकदम खुसी।
आज हाम्रो अध्यक्षज्यूको बिहिबारे व्रत अरे, भेट्नु भयो दुई थाली अरे के जान्छ।
आज बिहिबारे व्रत? ए भनेपछि नभेटिन्जाल रहेछ व्रत।
हजुर।
ए नभेटिन्जाल मात्रै अध्यक्षज्यूको व्रत। ल ल ल ल सबैजना हाम्रो चेली धरन सबैजना हेलो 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 दमादम गर्दै ल ल यता फेरि छुट्टै माहौल छ, फेरि हाम्रो छुट्टै माहौल छ यता,
बसिरहेको होइन, ठिक छ, बसिरहेको परेछ।
रमाइलो भइरहेछ।
हजुर।
तपाईँ त एकछिनमै फर्किहाल्छु भन्दै आउनुभएको थियो त।
होइन, 10-11 बजी।
11 बजीसम्म हो।
अब भाग्ने भाग्ने बेला हुन आँट्यो।
कतिको थकान भइरहेछ? भाग्छु चाहिँ नभन्नु है फेरि क्यामेराको फ्रेममा भाग्छु चाहिँ नभन्नु है, अगाडि हाइलाइट गर्छु नि म त्यो,
भाग्छु। अनि अब सबैले काम गरिरहेको ठाउँमा नि म चाहिँ हिँड्दा भागे जस्तो त हो नि।
हाइलाइट गर्छु है म त फेरि त्यो।
ड्युटी जानुपर्छ नि त, त्यसो गर्नु हुँदैन।
ए ड्युटी जानु छ भन्नु न त नि, भाग्छु भन्नुहुन्छ
मेरो बोलीको
हो, त्यसरी भन्नु है अलिक, त्यो भाग्छु भन्नु म त हाइलाइट गर्छु है त्यो अगाडि। धन्यवाद।
हजुर हुन्छ।
ल ल ल ल ग्यास्ट्रिकै लो भरे दिदी?
ब्याट्री लो भयो।
ए ब्याट्री लो, म त ग्यास्ट्रिक लो भनेर सुनेर नि म त फेरि।
ब्याट्री लो भइसक्यो।
ए खाजा चियाले त चार्ज लाउनु भएन? चियाले चाहिँ चार्ज लाउनु भइसक्यो होइन?
लाएकै हो।
हस् दाजु,
मालिङ खै गीतै कता गयो?
लु एउटा गीत गाउनु त दिदी।
मलाई म त गीत त उसँग मात्रै आउँछ के अरे,
त्यो स्पिकरमा बज्दाखेरि मात्रै हो होइन?
त्यो मात्रै हो।
गीत त गाउनुहुन्छ राम्रै छ त स्वर, एउटा जाओस् न त्यो, लु त एउटा जाओस् त ल।
स्वर त राम्रै थियो, अब गीत भुलेँ क्या। पहिले बाख्रा खेद्दा त आएकै हो नि।
ए बाख्रा गोठालामा चाहिँ गीत गाउनुहुन्छ जोड।
आउँछ हजुर।
आमामा ल मेरो दाजु ल
अब आफ्नो गाउँमा आइसकेपछि एउटा दुईवटा त ढुङ्गा बोक्नै पर्यो।
यतिको जुन आज म्यानेजमेन्ट टिममै आज म्यानेजमेन्ट गर्ने उहाँ नै हो। आज हाम्रो कमान दाइले आजको म्यानेजमेन्ट चाहिँ कमान दाइ हो हाम्रो। ल आफ्नो वडामा यति गर्नुपर्छ नि हो, सधैँ रिपोर्टिङ कहाँ गर्नु हो नि, आजको म्यानेजमेन्ट हो हाम्रो। आफ्नो ठाउँमा यति गर्नुपर्छ है रिपोर्टरज्यू। आमामा ल यता पो रमाइलो रहेछ त हौ, यता रमाइलो रहेछ। अरविन्द के छ? आमा यस्तो भिडमा क्या श्रमदाताहरू भनेको यतिको जोसिलो हुनुपर्छ क्या।
ओके ओके, जय अर्का अलि पुगेन है।
दर्शक मित्र देख्न सक्नुहुन्छ यतिखेर चाहिँ यो भिडको बाटोमा, अप्ठ्यारो बाटोमा पनि यतिखेर श्रमदाताहरूले यहाँनिर बसेर यत्रो ठुला ठुला ढुङ्गाहरूलाई यतिखेर उहाँहरूले हातेमालो गर्दै यतिखेर पास गर्दै हुनुहुन्छ। यहाँ माथिबाट ल्याएर तलबाट यतिखेर पास गरेर लाने क्रममा हुनुहुन्छ र तल साइडमा हेर्दा हेर्दै अघिसम्म थुप्रिरहेको यो जालीहरूलाई हेर्दा हेर्दै एकैछिनमा न जेसिबी आयो न कुनै डोजर स्काइभेटर आयो, केही पनि थिएन। यतिखेर उहाँहरूले हातले नै यतिखेर खनेर जाली लाउने स्पेसलाई तयार पारेर लगभग लगभग अहिले 4वटा जाली चाहिँ फिन्सिङ भइसकेको अवस्थामा छ। आज लगभग 20वटा जालीलाई फिन्सिङ गर्ने अवसर आज उहाँहरूलाई जुटेको पनि छ र आज फिन्सिङ गर्ने 20वटा जाली चाहिँ आज कम्प्लिट गर्ने चरणमा हुनुहुन्छ। यतिखेर चाहिँ खोलेभरि देख्न सक्नुहुन्छ, खोलेभरि यतिखेर श्रमदाताहरू चाहिँ मजाले लागि परिराख्नु भएको छ। श्रमदाताहरूको जोस छ, जाँगर छ, ऊर्जा छ र अहिलेको विशेष गरेर पछिल्लो समयका युथहरू, पछिल्लो समयका युवाहरू चाहिँ यति धेरै स्ट्रगल गर्नुहुँदैछ र यति धेरै समाज सेवामा सामाजिक कामको लागि यति धेरै जोडेर यति धेरै लागि परिराख्नु भएको छ। विशेष गरेर अहिलेका पछिल्लो समयका यङ बोयहरू र अलिकति सबैजना यङ गर्ल्स बोय दुवैलाई सबैजनालाई अहिलेको न्यू जेनेरेसनका जति पनि दाजुभाइ बहिनीहरू दिदीभाइहरू हुनुहुन्छ सम्पूर्णलाई विशेष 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 धन्यवाद उहाँहरूलाई, किनभने यो समयमा आएर अहिलेको यो समयमा आएर उहाँहरूले यो कुरालाई बुझ्नु भनेको सबैभन्दा ठुलो कुरा हो। देख्न सक्नुहुन्छ उहाँहरू यसरी लागि पर्नु भएको छ यो जाली भर्नको लागि, खनेरै पनि उहाँहरू जाली भर्नको लागि उहाँहरू तयार हुनुहुन्छ। यो देखिनु भएको छ, यो देखिएको भाग यो एरिया चाहिँ 13 नम्बर वडाका वडाध्यक्ष नेत्र काफ्ले ज्यूको घर हो र लाई घर जोगाउनको लागि यतिखेर चाहिँ मेयर साहबको आह्वानमा यतिखेर दान हो। र यतिखेर देख्न सक्नुहुन्छ जाली यसरी झार्दै हुनुहुन्छ, यो भिरको बाटोबाट पनि यसरी उहाँहरूले झार्दै हुनुहुन्छ। र यो साइडमा छ यो घर हो, यो चाहिँ आदरणीय वडा अध्यक्षज्यू नेत्र काफ्लेज्यूको घर हो। र ठ्याक्कै त्यसको तल्लोपट्टि चाहिँ बाढीले अलिकति क्षति पुर्याएको कारणले गर्दाखेरि, खोलाले गर्दा अलिकति त्यसलाई चाहिँ घरलाई चाहिँ जोखिममा परेको कारणले गर्दाखेरि यतिखेर चाहिँ मेयर साम्पाङज्यू आदरणीय मेयर साहबको आह्वानमा गरिएको यो श्रमदान बृहत रूपमा छ। र यतिखेर यो श्रमदानमा सम्पूर्ण ठाउँबाट निकायबाट जोडिनु भएका सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ र उहाँहरू यसरी लागि परिरहनु भएको छ धमाधम रूपमा। यतिखेर चाहिँ यो बस्ती यो घर जोगाउनुको लागि यसरी उहाँहरू लागि परिरहनु भएको छ, देख्न सक्नुहुन्छ। ल स्टार्ट। र यतिखेर चाहिँ हामीसँग एकदमै देशप्रेमी अहिलेका युथ युवा हुनुहुन्छ र यतिखेर चाहिँ उदयपुरबाट नै उहाँहरू यसमा श्रमदानको लागि यतिखेर उपस्थित हुनुहुन्छ र अहिले हाल चाहिँ यहाँनिर धरानमै बस्दै हुनुहुन्छ कोही आफन्तमा बसेर। र फरक जिल्लाबाट पनि अहिले फरक जिल्लाको लागि न यहाँको श्रमदानले उहाँलाई केही हुन्छ र केही फाइदा पनि छैन, केही हुँदैन पनि भने पछाडि र पनि यति धेरै उहाँ श्रमदान गर्नुहुन्छ, उहाँकै मुखबाट सुनौँ न आज त्यसको लागि किन धेरै यति धेरै मेहनत गर्नुहुन्छ सर?
नमस्ते, मेरो नाम राज वि.क, मेरो घर उदयपुर जिल्ला कटार नगरपालिका 9। म धरानको लागि आएको होइन हजुर, श्रमदान गर्नु राष्ट्रको लागि भनेर आएको क्या।
ओहो,
यो धरान कुनै एउटा छुट्टै सहर होइन, यो नेपाल अधिराज्यमा पर्ने एउटा धरान सहर हो।
यता यता उता फर्काउनु।
धरानको निम्ति र विशेष गरी यो देशको निम्ति भनेर श्रमदान गर्न आएको हो। हाम्रा नेताज्यूहरूले नि काम त गर्नुभयो, तपाईँहरूले हेरिराख्नु भएको छ, उहाँहरूसँग देश विकास गर्ने भिजन छैन। हेर्नु, म अहिले पनि भन्छु होइन, तपाईँ किनभनेदेखि नि विदेशीसँग ऋण मागेर लिएर कल कारखाना उद्योग खोल्नु पर्थ्यो, तर उहाँहरूले के गर्नुभयो, भ्यू टावर फन्ड पार्क होइन, त्यसमा चाहिँ उहाँहरूले बजेट लगाएर सक्नुभयो। कर्णालीमा जनतालाई हिँड्नको लागि पुल छैन, हेर्नुहोस् है, होइन, उहाँ कर्णालीको जनताले तिरेको कर आउँदैन त, यो राज्यमा आउँछ नि त होइन। उहाँलाई किन चाहिँ उहाँहरूलाई चाहिँ यति साह्रो भेदभाव छ भनेदेखि नि यहाँ जुन जुन सत्तामा चाहिँ तपाईँको एमाले काङ्ग्रेसको जुन जुन ठाउँमा गठबन्धन छ नि त्यो ठाउँमा विकास गरेका छन्, तर अरू ठाउँको चाहिँ विकासको वातावरण हेर्नु भएदेखि नि त्यो योग्य छैन। हेर्नु है, उहाँहरूले हाम्रा जनताहरूले हिँड्नको लागि पुल पाउनु भएको छैन, पढ्नको लागि नि हामीसँग हेर्नु है, पढ्नको लागि गरिब दुखी होइन हाम्रो जनताहरूको लागि चाहिँ पढ्नको लागि विद्यालय छैन। राम्रा राम्रा तपाईँको यस्तो ठाउँहरू छन् कि 2 जना विद्यार्थी 3 जना टिचरहरू पनि भएका हाम्रा नेपालमा विद्यालयहरू छन्। विद्यार्थीहरूलाई चाहिँ के गर्नु पर्यो भनेदेखि नि सरकारी स्कुलमा पढ्ने भनेकै हाम्रा गरिब दुखी एकदम असहाय व्यक्तिहरू चाहिँ त्यहाँ पढ्ने हुन् वास्तविकता भन्नुपर्दाखेरि होइन। किनभनेदेखि जुन जुन स्कुलमा 10 जना भन्दा कम विद्यार्थीहरू छन् त्यो ठाउँको विद्यार्थीलाई चाहिँ कुनै सहरमा राखेर सरकारले पढाइदियोस् राम्रो स्कुलमा लिएर, म त्यो पनि भन्न चाहन्छु। किनभनेदेखि गरिब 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 असाध्यै नै गरिब भइसक्यो क्या, गरिब जहिले यो कुरा तन्त्र आइकिन वास्तविकता धनीको लागि मात्र आयो यो तन्त्र, गरिबको लागि कहिले आएको छैन। हेर्नु, यो जनताको लागि लिएको भए पनि नि वास्तविकता गरिबको जीवन परिवर्तन भएको छैन। यसको लागि अब हामीले व्यक्ति चिन्नुपर्छ। हेर्नु, घरमा बसेर परिवर्तन आउँदैन। तपाईँहरू यदि परिवर्तन यसलाई अगाडि लान चाहनुहुन्छ, भोलिको पुस्ताले यही देशमा रोजगार गरेको हेर्न चाहनुहुन्छ भने सडकमा आउनुहोस्, यो देशबाट विदेशी दलाल तस्करहरू पहिलो नम्बरमा एकजुट भएर भगाउनुहोस्, त्यस पछाडि यो देश अटोमेटिक आफै विकास हुन्छ। हेर्नुहोस् है, हिमाल पहाड तराई सम्पूर्ण होइन कल कारखाना उद्योग पहिला थियो नि राजाका पालामा, राजाका पालामा 24वटा कल कारखाना उद्योग भएको, खै त ती कल कारखाना उद्योगहरू कहाँ गए होइन, कसरी कुन अवस्थामा छन्?
त्यो त हामीले खोजी गर्ने होला नि त। त्यो एमाले काङ्ग्रेस माओवादीको होइन, त्यो जनताको हो। त्यो जनताले सञ्चालन गरेर जनताले चलाउनु पर्छ भन्ने यी नेताहरूमाथि भिजन देखे त देखेन नि। सिधै भन्न भने हिजो भएका हाम्रा ती कल कारखाना उद्योग बेचिसके होइन, चप्पल त लाउनु पर्यो नि त। अब नेपालीको एउटै मात्रै विकल्प छ, कि मर कि मार, होइन? होइन भनेदेखि नि घरमा बसेर परिवर्तन आउँदैन। हेर्नु, परिवर्तन ल्याउनको लागि त लड्नुपर्छ, होइन? काम नगरिकन परिवर्तन आउँदैन। लड्नुपर्छ भनेर ढुङ्गा मुढा गर्नुपर्छ, जुन पाए त्यही व्यक्तिलाई मार्नुपर्छ भन्ने छैन। यो देशबाट भ्रष्टाचारीलाई चाहिँ मार्नुपर्छ, यसरी उखालेर फाल्नुपर्छ कि त्यसको जरा अब यो नेपालमा लाग्दै नलागोस् क्या। बलात्कारी।
जस्तो सर, जस्तो अहिले तपाईँ यो सुनसरीमा आएर यसरी काम गर्दै हुनुहुन्छ, धरानमा आएर काम गर्दै हुनुहुन्छ, श्रम गरिराख्नु भएको छ, श्रम तपाईँ निस्वार्थ भावनाले सुनसरीमा आएर यो धरानमा आएर श्रम गर्दै हुनुहुन्छ, तर यो श्रमदान यहाँबाट आएर यहाँ गरिसकेपछि, यहाँ सिकिसकेपछि तपाईँको जिल्ला र तपाईँको एरियामा, तपाईँको टोलमा चाहिँ कतिको सुरुवात गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। यो मेरो गाउँमा त 75 घर छौँ हामी। हेर्नु, त्यो 75 घरमा चाहिँ एकजना पनि युवा छैनन् क्या।
हो हो
हेर्नु, एउटा म, एउटा मेरै भाइ छ होइन, अनि तलतिरको दुई चारजना मात्रै हुनुहुन्छ, नत्र बाँकी युवा सबै विदेश हो क्या, विदेशमा छन्।
हो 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 हो
कसरी श्रम गर्ने? 60 कटेका बुढाहरूले कहाँ काम गर्न सक्छन् होइन?
हो
16 वर्षभन्दा मुनिका ती बालबालिकाले कसरी काम गर्छन्? 16 वर्षभन्दा माथिका हाम्रा युवाहरू सबै विदेशमा छन्।
हो हो।
अनि यो देश अगाडि बढ्छ सर? बढ्दैन नि त।
जस्तो अब तपाईँको टोलमा अब 60-70 घर हुनुहुन्छ, अब 50-60 घर हुनुहुन्छ, उहाँहरूसँग त छैन, त्यो त एउटा टोलमा मात्रै भयो होला।
हजुर हजुर।
तपाईँको सिङ्गो एउटा वडामा तपाईँको एउटा त्यहाँ त जनसङ्ख्या हुन्छ, त्यहाँ त एउटा पपुलेसनको आधारले पनि त्यसलाई डिभाइड गरिएको हुन्छ, आफ्नो वडाबाट त सुरुवात गर्न सकिन्छ नि त।
वडाबाट कुनै पनि हालतमा सकिँदैन। हेर्नु है, किनभनेदेखि वडामा आदि काङ्ग्रेस, आदि माओवादी, आदि एमाले छन्। पहिला जनता स्वतन्त्र हुन सिक्नु पर्यो नि त।
हो हो
आज मैले एमाले भनेदेखि भने मात्रै भनेदेखि एमालेको नामै मात्रै लियो भनेदेखि मेरो तल्लै घरको भाइले तैँले एमालेको किन नाम लिएको भन्छ क्या, होइन? म्यासेज गर्छ पर्सनल, तँलाई एमाले के बिगारिदिएको छ भन्छ क्या, तँलाई चाहिँ एमाले के चाहिँ गरिदिएको छ त एमालेको पक्षपात लिन्छस्। म त्यसलाई त्यो पनि भन्न चाहन्छु क्या।
हो
तेरा दाजुभाइ पनि गएका छन्, तेरा दिदीबहिनी पनि गएका छन् विदेशमा। त्यही एमाले होइन, त्यही काङ्ग्रेस, त्यही माओवादी मिली मिली तिनीहरूले नै देश लुटेर खाए।
हो हो
नेपालीलाई विदेश जान कसले बाध्य गरायो त होइन?
हो हो
कल कारखाना उद्योगहरू त खोल्नु पर्यो नि त सर।
हो
नेपाल एउटा यस्तो भयो कि फ्याक्ट्री जस्तो भयो क्या, बच्चा उत्पादन गर्ने होइन, अनि बिहे गर्ने, बच्चा जन्माउने, विशेष गरी बच्चा पनि नजन्मिकन क्या, एक महिनामा पेट बोकाउने अनि जाने विदेश, अनि 16 वर्षसम्म विदेश बस्ने बस्ने बस्ने, जब छोराछोरी 16 वर्ष हुन्छन् नि, अनि त्यस पछाडि फेरि नेपाल आउने, छोराछोरीको नागरिकता बनाउने, छोराछोरीलाई विदेश पठाउने, अनि छोराछोरीले कमाएर पठाएको खाँदै बस्दै गर्ने।
हो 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 हो। जस्तो सर अघि, जस्तो कि सर अघि तपाईँले भन्नुभयो टोलमा वडामा कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही माओवादी छ भन्नुभयो।
हेर्नु है, देश त्यस्तो भइसक्यो। हजुर हजुर
जस्तो यो श्रमदानमा पनि त यो श्रमदानमा सबैजना सुरुमा स्वतन्त्र त थिएन, सबैजना हुनुहुन्थेन।
हजुर हजुर हजुर
यही पार्टीगत हिसाबबाट पार्टीलाई भोट हाल्दै आउनुभएका श्रमदाताहरू हुनुहुन्छ नि त्यहाँ, कोही काङ्ग्रेसबाट आउनुभयो होला, कोही एमालेबाट, कोही माओवादीबाट आउनुभयो होला, कोही राप्रपाबाट आउनुभयो होला।
हजुर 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 हजुर
यो त बिस्तारै उहाँहरू त बिस्तारै श्रममा जोडिएर उहाँहरू स्वतन्त्र हुनुभएको हो नि त होइन?
हजुर हजुर।
तपाईँमा चाहिँ कतिको यो छ स्वतन्त्र बनाउँछु, त्यो पार्टीगत हिसाबबाट आउनुभएका जनताहरूलाई चाहिँ कतिको स्वतन्त्र बनाउन सक्छु भन्ने तपाईँलाई होप छ?
त्यसको लागि नि अब हामीले कस्तो खालको एउटा टिम बनाउनु पर्छ भने नि सर, हाम्रो देशका जनताहरू कोही भोकै नमरुन्, कोही नाङ्गै नरहुन्, पहिला त्यसको अभियान चलाउनु पर्छ।
हो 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 हो
हाम्रो यो 77 वटा जिल्लाभरि कुन कुन क्षेत्रमा हाम्रा गरिब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले लगेर पैसा दिने होइन क्या, सहयोग लगेर पैसा दिने होइन। खाना आवश्यकता छ भने चामल लगिदिने हो, नुन तेल लगिदिने हो, होइन लाउन आवश्यकता छ भनेदेखि कपडा लगिदिने हो। के भन्ने भनेदेखि यो चामल खाइसके पछाडि तपाईँले राष्ट्रको निम्ति काम चाहिँ गर्नुपर्छ है।
हो हो
हेर्नु, हामीले अब त्यो खालको चाहिँ उहाँहरूलाई एउटा चेतना दिनुपर्छ, मलाई जहाँसम्म लाग्छ। अनि मात्रै तपाईँको हामी जनता स्वतन्त्र हुन सकिन्छ क्या। अहिले मान्छेहरू किन स्वतन्त्र हुन सकेनन् भनेदेखि हेर्नु है, एमालेको गाउँमा ठुलो नेता छ भनेदेखि नि त्यसकोमा गएर हात जोड्नुपर्छ। त्यसले के भन्छ, मेरो पार्टीलाई भोट हालिस् भनेदेखि नि तँ भोलि बिरामी भएको बेलामा तँलाई म औषधि किन्ने पैसा दिन्न, होइन तँलाई चामल सकेको बेला चामल किनिदिने पैसा दिन्न।
हो हो
गरिबको कुरा सुन्दिने यहाँ को छ? यो सरकारले सुन्छ? सुन्दैन नि। वास्तविकता अनुदान धनीले पाउँछ, गरिबले कहिले पाउँदैन, होइन? रातहरू होइन केही मात्र थोर थोर गरिबलाई दिएको जस्तो मात्रै गरेको, सबै ठुला बडाले खाने हुन् क्या, मिलाएर सेटिङ मिलाएर।
हो
गाउँमा जाने, जनता भेला भए जस्तो गर, फोटो खिचा जस्तो गर, होइन दिएको जस्तो गर। कति आएको छ त त्यो त होइन प्रश्न पारिदिनु पर्यो नि त। नेपाली जनताले उसको लागि कति सहयोग दिएका छन् त्यो जुटाइदिनु पर्यो। सिधै भन्नुहोस् न, मैले यति पर्सेन्ट खाएँ, ठिक छ त। तपाईँहरूले अब होइन प्रचार प्रसार गरेर अथवा तपाईँहरूकै पहलमा आएको बजेट हो, खानुभयो त ठिक छ, तर अलिकता दिएको जस्तो गरेर सबै खाने भयो क्या, गरिबले कहिले पाएन।
ओहो, भनेपछि अहिलेसम्म नेताहरूले फोटो खिचाउने काम र भाइरल हुनको लागि मात्रै देखावटी काम गरिरहेको छ।
हेर्नु, देखावटी मात्रै हो। खोइ त अनि देश विकास गरेको भए यस्तो हुन्छ? 24-24 वर्ष भइसक्यो त राजा मरेको, होइन?
हो
खोइ त कल कारखाना उद्योग नेताहरूको भिजन थियो भने त खोल्नु पर्ने हो नि त। हेर्नु, विदेशी ब्रान्ड रक्सीहरू नि लिएर बजारमा सजाएर बेचिन्छ, आफ्नो देशको उत्पादन किन बेचिँदैन? मेरो सरकारले यो प्रश्न छ। पुलिसले किन खोसेर फ्याल्छ त्यो रक्सी? जनतालाई ट्याक्स तिरेन भनेर होइन? सरकार जनताले सरकारलाई ट्याक्स तिरेन भने त्यसो गर्ने हो?
हो
सरकारले नि ट्याक्स उठाउने गरी के गर भनेदेखि व्यवस्थापन बजारीकरण त गरिदेऊ न त। तिमीहरूले नि किसानसँग गएर त्यो किनिदेऊ न त ठाउँ ठाउँमा, होइन?
हो हो,
हिजो हाम्रा बाजेहरू लोकल रक्सी खाएर अङ्ग्रेजसँग लडेका थिए, कोदोको रक्सी खाएर अथवा जेसुकैको खाए लडेका थिए नि त। इतिहास हेर भनेदेखि हाम्रो त्यस्तो छ। हेर्नु है, अङ्ग्रेजसँग लडेको हाम्रो यो देश, हामी नेपाली, हामी गोर्खालीको सन्तान, आज यही हाम्रो आफ्नो गाउँको दाजुभाइसँग लड्न नसकेर नि आज देश पुरै रीति हो, देशमा केही छैन भनिहालेँ। हेर्नु है, अब हामीले चिन्नुपर्छ, हिजो अङ्ग्रेजले त लुट्न नसकेको देश एमाले काङ्ग्रेस माओवादीले मिलिमिली किन लुटिरहेको छ? यसको त खोजीमा लाग्ने होला नि त, कहिलेसम्म चाहिँ नलाग्ने? जन्मे पछाडि मृत्यु निश्चित छ, यति ढुक्क हुनुहोस्, मृत्युदेखि नि कहिले पनि डराउनु हुँदैन है, बुझ्नु भने। किनभनेदेखि नि मान्छे हर एक दिन मर्छ क्या, मरिसकेपछि उसले लाने केही छैन, जस्तो आयो त्यस्तै जाने हो। पैसाले डराएको अहिलेसम्म कहीँ देख्नु भएको छ? देख्नु भएको छैन नि। डराउने दाउरै होला नि त, दाउरा त जति पनि छ होइन। तपाईँ मरिसके पछाडि म डर्छु कि डर्दिनँ भनेर चिन्ता नगर्नुहोस्। बाँचुन्जेलसम्म मैले खानु र लाउनु पाउँछु कि पाउँदिनँ त्यसको खोजीमा लाग्नुहोस् न। हर नेपालीले त्यसको खोजीमा लागौँ। कसो गर्दा चाहिँ यो देशलाई अगाडि लान सकिन्छ? नेपालीले यो देशमा रोजगार पाउँछन्, हामी त्यतातिर लाग्ने होला नि त। कि हामी हर नेपाली नागरिकता बनाउने, पासपोर्ट बोक्ने, विदेशै जाने, त्यतैतिर लाग्ने हो त। अहिले त ट्रेन हाम्रो त्यही खालको खोलिएको छ, हेर्नु है। यसरी त हुँदैन। म हर नेपालीलाई भन्न चाहन्छु, एकचोटि यो राष्ट्रको निम्ति क्या, कसैको निम्ति पनि होइन, अरूको निम्ति होइन, राष्ट्रको निम्ति हामी सब एकजुट भएर लड्नुपर्छ। यो देशबाट विदेशी दलालहरू पहिला भगाउनुपर्छ भन्न चाहन्छु। जय देश, जय नेपाल, जय हर्क साम्पाङ।
Thank you. दर्शकवृन्द, देखिराख्नु भएको होला तपाईँले यतिखेर कमिला सहरी श्रमदाताहरू यहाँनिर लागि परिराख्नु भएको छ। धेरै धेरै उहाँहरू टाढा टाढाबाट पनि आएर यहाँनिर श्रम गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ उहाँहरूले। ल देख्नुहुन्छ मेयर साहब यहाँ आफै लागि परिरहनु भएको छ।
यो भित्ताको अलिकति माटो काट्नुपर्छ, अलिकति माटो काट्नुपर्छ।
यो माथि देखिरहनु भएको छ पहाडहरू, यो चाहिँ यहाँको खोलाले बाढीले गर्दा अलिकति धेरै यसलाई चाहिँ क्षति पुर्याएको कारणले गर्दाखेरि यतिखेर चाहिँ श्रमदाताहरूले आएर यहाँनिर चाहिँ श्रमदानबाटै यो ग्याबिङ जाली भरेर भए पनि यसलाई चाहिँ बचाउँ, यसलाई सेफ होस् भन्ने हिसाबले यतिखेर श्रमदाताहरू लागि परिरहनु भएको छ। साथमा मेयर साहब पनि यहाँनिर हुनुहुन्छ, देख्न सक्नुहुन्छ, आफै लागि परिरहनु भएको छ।
यो चाहिँ अलिकति उँभो सार्नु न थोरै। के धेरै मुनिबाटको उसलाई चाहिँ के गर्नु हामी? यहाँनिर त पस्नु पर्छ, पस्नु त यहाँ ल पस्नु त।
मेयर साहब यहाँ
खोइ के गर्दैछ?
छोडिदिनु न।
को खास उसलाई को चिन्नुहुन्छ तपाईँले?
भाइलाई टी सर्ट दिएँ मैले।
ए म चाहिँ दिन्छु ल।
दिनुहोस् न।
भन्छु म त।
खाजाको टाइम भएछ।
फेरि सक्नु भइरहेछ।
ल ल तरकारी आएछ, खाजाको टाइम भएको हो।
ल है,
आयो मिठो मिठो सब्जी,
कस्तो मिठो छ, यस्तो ढुङ्गा बोकेपछि मिठो हुँदैन।
गन्धै मिठो, सबै कुरा मिठो, गन्धै मिठो। ल हेर्नु त भिड, छिर्ने बाटो भन्ने पिट्टिकै छैन। ल हेर्नु त, छिर्ने बाटो भन्ने पिट्टिकै छैन। हेर्नु त, छिर्ने बाटो छैन पिट्टिकै। हेर्नु त, छिर्ने बाटो छैन। यहाँ गीत बज्यो। देख्न सक्नुहुन्छ दर्शक पनि, यतिखेर चाहिँ श्रमदाताहरू यहाँनिर खानाको क्रममा, खाजाको क्रममा हुनुहुन्छ। धमाधम हुनुहुन्छ। नाना खाजा कतिको मिठो छ हौ?
मिठै छ,
किचनतिर त हात चाट्ने खालको छ भनेर हल्ला सुनेको थिएँ त।
मेहनत गरेर पकाएको मिठै छ।
मिठो छ है, हात चाट्ने खालकै छ नि।
चन्द्रकला दिदी चुरा छैन त हौ।
ल सबैजनाले यतिखेर धमाधम यहाँनिर श्रमदाताले खाजा खाँदै हुनुहुन्छ। मिठो छ दिदी?
हजुर, तरकारी खाम है।
एकदम मिठो छ नाना है। ल ल ल, यहाँ हाम्रो तारानाले भिडियो गर्दै थाल बोकिरहनु भएको छ। धन्यवाद मेरो सर, विशेष विशेष हाम्रो दाजुलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
हाम्रो दाजु सबैभन्दा आजको मेन कन्टेन्ट हो नाना, आजको म्यानेजमेन्ट
आज अब म त म्यानेजमेन्ट हो कि, आज म्यानेजमेन्ट हो कि पहिले सब पहिल्यै खुवाइसक्ने हो, त्यसपछि अन्तिममा उब्रेको खाने हो क्या आज चाहिँ म।
सबैभन्दा उहाँको ठुलो हात
कि अघि खाइसकेर सबैलाई दिएको हो?
होइन, आज छैन, अरू बेला चाहिँ हो, अरू बेला चाहिँ म पहिले नै खान्थेँ खाना होइन।
हो।
आज चाहिँ म किनभने आज यो मेरो ठाउँमा अब मेरै नेतृत्वमा चाहिँ आज
ओ तेह्रकै त हो यो पनि।
त्यही त उहाँकै म्यानेजमेन्ट हो क्या।
सबै गरिरहेको छु कि, अनि त्यसले गर्दाखेरि
ए ओके,
तल तल चाहिँ कतिको लागिरहेछ दाजु?
तल तल होइन, यस्तो हुँदो रहेछ क्या, कस्तो हुँदो रहेछ भने नि, अब आज मेरै ठाउँमा छ, तल तल भन्दा पनि त्यो के भन्छ, त्यो
ल भन।
खुल्दुल
खुल्दुली भन्दा एक्साइटमेन्ट भइरहेछ क्या,
एक्साइटमेन्ट?
ए
काम भइरहेछ नि त होइन।
एक्साइटमेन्ट के को भएको छ? खानपिनको कि श्रमदानको कि?
खानपिनदेखि लिएर अब श्रमदाताले यस्तो मजाले खाइराखिदिनु भएको छ, त्यही
अँ
त्यही भएर तपाईँले नखानु भएको अहिले?
माथि त्यही भएर मैले खाएको छुइनँ आज।
अँ आज उसै गरे क्या।
अनि यहाँ काम भइरहेछ होइन, अनि काम भइरहेछ।
नत्र हजुर
अनि यो देख्दाखेरि पनि जति हामी सोध्छु नि अरू बेला, एज अ मै पनि अब कोही बेला पत्रकार भएर सोधिरहेको हुन्छु तपाईँलाई कस्तो भइरहेछ, कति खुसी भएको छ आफ्नो गाउँको विकास हुँदाखेरि भन्छ कि अत्यन्तै खुसी। त्यो फिल आज मैले पाएको छु क्या यहाँ होइन,
आज तिमी भन न। ओके,
त्यो फिल गर्नु पाउनु आज।
त्यो फिल आज मैले पाएँ। किनभने यो ठाउँ अब हिजै मात्रै मेयर साहबलाई हामीले देखाएको थियौँ, उहाँले तुरुन्तै एक्सन लिनुभयो होइन।
हजुर
तर एकदम जोखिम ठाउँ हो क्या फेरि यो ठाउँहरू होइन।
हो, यो घर त झुन्डेको छ नि कमन सिंह।
यो घर झुन्डिएकै छ होइन, यसको पल्लोपट्टिको मेरो दाईको पर्छ।
हो
अनि मैले दाईलाई पनि यसो यसो हुँदैछ भनेको, लु कति खर्च लाग्छ बरु म दिन्छु, त्यहाँ काम चाहिँ गराउनु न त भन्नुभयो। अनि हामी नै यहाँको सबै मिलेर गएर पत्र लिएर मेयर साहबलाई गएको। पहिले धेरैले आश्वासन देखाएको रहेछ यो ठाउँ, अब बनाइदिन्छ भने जनताको त ढुक्का हुन्छ नि त एउटा होइन, यस्तो भइसकेपछि आश हुन्छ, अब ठुल्ठुला मान्छेले भनेपछि आश हुन्छ।
हो, आश हुन्छ।
तर फर्केर आइदिएन क्या, 1-1.5 वर्ष भइसक्यो। त्यतिखेर यति धेरै भत्किएको पनि थिएन क्या यो ठाउँ, सुरु अलिक त्यस्तो भएकै थिएन, अनि आइदिएन। अनि अब अस्ति चाहिँ मैले मेयर साहबलाई हामी नै यहाँबाट गएर पत्ता लिएर जाँदाखेरि फोटो पनि लगेको थिएँ, तुरन्त हेरेर एक्सन लिइहाल्नु भयो क्या। त्यसले गर्दाखेरि अब त्योभन्दा खुसी त हामी एज अ म पनि त एउटा जनता हो नि होइन, जनता हो।
खुसी छौ? हो हो नि,
अब जनताको लागि यसरी काम गर्दाखेरि को मान्छे खुसी हुँदैन, जो पनि खुसी हुन्छ नि होइन। मेन कुरो अब म मात्रै होइन, धेरै तेह्रको सबै वासीहरू खुसी हुनुहुन्छ।
तेह्रको सबै
त्यही भएर आजको नेतृत्व खाना खाजाको हामी आफैले गरेको हो क्या।
हो रे, हो रे।
श्रमदानमा अरू बेला चाहिँ अब दाताहरूले दिनुभएको खानुहुन्थ्यो, आज चाहिँ हामी सबै धरान 13 वासीहरूले नै, उहाँ हुनुहुन्छ, उहाँले पनि पैसा दिनुभएको छ, उहाँ यहाँको कोही हुनुहुन्छ होइन, उहाँ हामी सबै उठाएको हो।
होइन सबैहरूले
हामीले नै यहाँ चाहिँ अब आज चाहिँ यसो गरौँ भन्दाखेरि गरौँ न त, हामीले पनि केही गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा काम हुँदैछ भने हामीले चाहिँ किन नगर्ने, why not भनेर चाहिँ खाना खाजाको सब हामीले नै म्यानेज गरेर काम चालु।
हो।
आज तपाईँहरूले दिएको पैसाले मासु पो खानु कि नखानु?
कतिको खुसी छौ त दिदी कमन सिंह, कतिको खुसी लागेको छ?
हजुर
आज तपाईँहरूले दिएको पैसाले मासु पो खानु नखानु?
मासु आठ मासु बाट।
मासु खायो भने आरोप लगाउँछन् नि फेरि, तिनीहरूलाई के भन्नुहुन्छ? दुई चार वचन भनिदिनु त।
अब
लु भन त कमन सिंह।
त्यो चाहिँ हो है साँच्चै।
यस्तो हो, हामीले हाम्रो खुसीले, तपाईँ हामीले खुसीले दिएको हो नि त होइन,
खुसीले कसैले कर कापले दिएको होइन,
कापले होइन नि त, होइन
करकापले दिएको होइन नि त, हाम्रो इच्छाले दिएको हो।
हाम्रो इच्छाले दिएको हो।
इच्छाले दिएको
अब काम गर्नेले खान्छ नि हो हेर, काम नगर्नेले त खाइदा हुन्छ भने
कति मिठो मासु
तर मेयर साहबले पो खानु भएन हौ आज।
काम गर्नेले त खान्छ नि त।
मेयर साहबले खानु भएन है चनाचुर।
कमन सिंह अनि
अब दिनुपर्छ मेयर साहब। मेयर साहब पनि आज अन्तिममा, उहाँ त अन्तिममा खानुहुने हो, आज उहाँभन्दा अन्तिममा म खाने क्या।
कमन सिंह,
ए त्यही भएर सबैभन्दा पहिला खाने दाजु आज।
आज मेयर साहब भन्दा नि अन्तिममा आज खानु पर्यो क्या, सबैले खुवाएर मात्रै आज खाने।
सबैलाई खुवाएर खाने हो।
अघि सुटुकै मेरो घरमा माग्नु थियो।
कमन सिंह,
त बरु म बाहिर गएर खान्छु, उहाँको घरमा गएर छ भने त्यहीँ गएर खाऊँ ल भनेको खासमा चाहिँ मैले होइन।
सुन न, अनि आज कति केजी मासु छ त हौ
आज हामीले 40 केजी मासु रेडी गरेका छौँ कुखुराको, अनि 40 केजी मासु रेडी गरेको छौँ।
कुखुराको?
अनि सँगसँगै तर त्यही मासु काट्ने दाइले नै मेरो तर्फबाट 10 केजी मासु भनेको छ बिचराले, 10 केजी मासु उहाँले नै स्पोन्सर गर्दै हुनुहुन्छ।
उहाँ पनि 13कै हो?
उहाँको पनि यहाँ माथि अलिकति छ कि त्यहाँ पनि अब हामी एउटा दुईवटा जाली लाउनुपर्छ, उहाँले पनि गर्नुभएको छ। 10 केजी मासु खोर्सानी पसलबाट अहिले पसलबाट उसैकोबाट अहिले ल्याइरहेको छु, हामीले पैसा कलेक्सन गर्दैछु, अब त्यहाँ पैसा दिनुपर्ने छ क्या।
ओ पसलको वाला दाइ 40 केजी छ है।
त्यसले गर्दाखेरि सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ यहाँ, त्यसले गर्दाखेरि चाहिँ राम्रै छ भनौँ न।
कतिको खुसी लागेको छ कमन सिंह आज आफ्नै टोलमा?
अब खुसीको त व्यक्तै छैन, खुसीको त सीमै छैन। त्यो पाथीमा धान लाउँदाखेरि एक पाथी मात्रै भन्छ नि त, चुलेर पनि ओभरफ्लो भइसक्यो कि खुसीले होइन। ल धेरै धेरै धन्यवाद।
धन्यवाद कमन सिंह।
धन्यवाद।
ल देख्न सक्नुहुन्छ यहाँनिर खाजा, यहाँ चाहिँ एकदम मिठो मिठो खाजा छ यहीँ,
भयो ल, हाल्ने जस्तो मात्रै।
एकदम मिठो मिठो छिटो छिटो तातो तातो।
तातो तातो
आमा यहाँ त खाजा त आज त सब्जी चाहिँ हातै चाट्ने छ भन्दै हुनुहुन्छ नि, हो? मिठो छ?
खाएको छैन हजुरहरूले, पहिला खानु हुँदैछ।
ए खानु भएकै छैन,
हामी त बाँडेको मात्रै,
बाँडेको मात्रै हुनुहुन्छ, बाँडेको मात्रै हुनुहुन्छ है।
बाँडेको मात्रै हो।
यहाँ श्रमदाताहरू खाजा खानको लागि भिड हुनुहुन्छ, धेरैजना यहाँनिर खाजा खानेहरू घुइँचो हुनुहुन्छ है, घुइँचो एकदमै धेरै धेरै।
चम्ची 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 दिनु न, चम्ची।
अलिक थोरै भएछ है। होइन सकिन्छ सकिन्छ सकिन्छ, मजाले सकिन्छ।
ठुल्ठुलो ढुङ्गा उचाल्नु पर्ने अनि
त्यही त नि, ठुल्ठुलो ढुङ्गा उचाल्नु पर्ने। कतिको मिठो चाहिँ छ?
मिठो छ, मिठो त मिठो छ।
मिठो छ है, हात चाट्ने खालकै छ नि, थाल थुक्ने खालको छैन भनेपछि चाट्ने खालको छ।
हाम्रो यहाँ दिदीहरूले थुक्ने खालको छैन, यहाँ चाट्ने खालको छ।
हस् धन्यवाद।